इन्टरनेसनल वुमन्स च्याम्पियनसिप दशरथ रङ्गशालामा सोमबार सुरु हुँदैछ, जसमा घरेलु टिम नेपालसहित म्यानमार, किर्गिस्तान र लेबनानले प्रतिस्पर्धा गर्दैछन्। यो प्रतियोगितामा फिफा वरीयतामा सबैभन्दा माथिल्लो टिम म्यानमारलाई सबभन्दा बलियो मानिएको छ। घरेलु टिम नेपाल पनि पहिलो उपाधिको खोजीमा रहेको छ। विगतमा नेपाल 12वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा उपविजेता भइसकेको छ। त्यसैले नेपाली टिम पहिलो उपाधिको खोजीमा रहेको छ। राजेन्द्र तामाङले सम्हालेको नेपाली टिमले आफूलाई बलियो बनाउने क्रममा विदेशमा लिग खेलिरहेका 3 खेलाडी कप्तान एन्जिला तुम्बापो, स्ट्राइकर रेखा पौडेल र सावित्रा भण्डारीलाई बोलाइसकेको छ र यस क्रममा साम्बा मात्रै टिममा जोइन हुन बाँकी छ। यो प्रतियोगिता 4 देश सहभागी प्रतियोगिता निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ र राष्ट्रिय टिमको लागि यस खालको प्रतियोगिता फिफा विन्डोमा एन्फाले महिला टिमको लागि आयोजना गरेको पहिलो प्रतियोगिता पनि यही नै हो। यसअघि मैत्रीपूर्ण खेलको रूपमा बङ्गलादेशलाई मात्र निम्त्याएको थियो, जहाँ नेपालले 2 खेल खेलेको थियो। विगतको इतिहास हेर्ने हो भने नेपालले म्यानमारसँग 4 खेलमा 3 हार बिहोरेको छ, 1 खेल बराबरी गरेको थियो। किर्गिस्तान र लेबनानलाई पराजित गरिसकेको छ। त्यसैले यो प्रतियोगितामा नेपाल र म्यानमारलाई बलियो मानिएको हो।